समाजवादी क्रान्तिको लागि होइन। समाजवादी क्रान्तिको बारेमा हामी सोच्नै सक्दैनौँ त्यति बेला। एक दिन समाजवादमा पुगिनेछ, समाजवादी क्रान्ति गरिनेछ, हाम्रो दोस्रो चरणको क्रान्ति चाहिँ त्यो हो भन्ने चाहिँ हामीलाई थाहा थियो। तर त्यो क्रान्तिका कार्यदिशा कस्ता होलान्, नीति कस्ता होलान्, सिद्धान्त कस्ता होलान्, त्यो कुरो चाहिँ हामीले थाहा पाउन सक्ने कुरो भएन त्यति बेला, किन हामी बेग्लै वस्तुगत परिस्थितिमा थियौँ। त्यसैले त्यो बेलाको क्रान्तिका कार्यदिशा, नीति, सिद्धान्तमा हामी केन्द्रित भयौँ। त्यो क्रान्तिलाई सम्पन्न गर्ने कुराहरूमा केन्द्रित भयौँ। त्यो सम्पन्न भयो। 62-63मा आएर पुँजीवादी जनवादी क्रान्ति बडो सफलतापूर्वकै सम्पन्न भयो। यद्यपि चीनको जस्तो क्रान्ति त भएन, तर पुँजीवादी जनवादी क्रान्ति चाहिँ सफल भयो। अब हामी त्यहाँदेखि यतातिर आएपछि समाजवादी क्रान्ति र रूपान्तरणको एउटा नयाँ युगमा आयौँ। अब यो नयाँ युगमा आइसकेपछि हामीले अध्ययन गर्नुपर्ने